आदरणीय दर्शकवृन्द नमस्कार। समाजभित्र भएका परिवर्तन र देशमै रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको जानकारी गराउने हाम्रो एकमात्र कार्यक्रम यात्रा आजकोमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, देशभित्र भएका विभिन्न पर्यटकीय क्षेत्रहरूलाई तपाईहरूमाझ परिचय गराउने क्रममा आजको श्रृङ्खलामा पनि एउटा नयाँ यात्रा लिएर म कार्यक्रम सञ्चालक सुरेश काफ्ले उपस्थित भइसकेको छु। आज हामी सँगै यात्रा गर्दैछौँ देशकै महत्त्वपूर्ण पर्यटकीय जिल्लाहरू कास्की र स्याङ्जाको सिमानामा रहेको मट्टिखान गाउँको। विशेषतः गुरुङ समुदाय, ब्राह्मण समुदाय अनि अन्य समुदायको पनि बसोबास रहेको मट्टिखान गाउँ प्राकृतिक दृष्टिकोणबाट हेर्ने हो भने प्रचुर मात्रामा आन्तरिक अनि बाह्य पर्यटकहरू भित्र्याई समृद्धि भित्र्याउन सकिने सम्भावना बोकेको गाउँ हो। अझ समग्र अनि विस्तृत जानकारीका लागि अबको आधी घण्टा हामी तपाईसँगै रहनेछौँ। तपाईँ हामीसँगै निरन्तर यात्रामा रहनुहोला। नेपाल एक अखण्ड देश, महत्त्वपूर्ण पर्यटकीय देश, सम्भावना नै सम्भावनाले भरिएको देश अनि अनेकतामा एकता भएको देश। वास्तवमै वर्णन गरेर नसकिने कति सुन्दर छ हाम्रो देश नेपाल। एउटा कला र संस्कृति प्रेमीको लागि कला र संस्कृति मात्र अवलोकन गर्दै जुनी बित्न सक्ने अथाह संस्कृतिको धनी देश नेपाल। एउटा प्रकृतिको सच्चा विद्यार्थीको लागि विश्वविद्यालयको रूपमा उभिएको देश नेपाल। सर्वोच्च शिखर सगरमाथाको शिर भएको देश नेपाल र शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको देश नेपाल। हामीले गर्व गर्नुपर्दा आज हाम्रो देश नेपाल संसारकै यति सानो देश भइकन पनि यिनै सम्भावना, कला संस्कृति, रीतिरिवाज, हिमाल, पहाड र तराई इत्यादि महत्त्वपूर्ण सम्पदाहरूले भरिपूर्ण भएको हुँदा विश्वका सबैजसो व्यक्तित्वहरूको मन, मुटु, मस्तिष्क र आँखामा सजिन सफल भएको छ। वास्तवमै वर्णन गरेर नसकिने हाम्रो यसै देश नेपालको हजारौं समाज मध्येको एउटा त्यस्तै महत्त्वपूर्ण पर्यटकीय गाउँको बारेमा आजको श्रृङ्खलामा केही जानकारी गराउने कोसिसमा छौँ हामी। देशकै महत्त्वपूर्ण पर्यटकीय जिल्ला स्याङ्जा अन्तर्गतको अर्को महत्त्वपूर्ण पर्यटकीय गाउँ हो मट्टिखान गाउँ। मिश्रित जातिहरूको बसोबास रहेको यस मट्टिखान गाउँमा आउनुस्, आज हामी सँगै यात्रा गर्छौँ जहाँ समृद्धि भित्र्याउने अथाह सम्भावना रहेको छ। राजधानी काठमाडौँबाट यात्रा सुरु गर्दा काठमाडौँबाट पश्चिमतर्फ अर्थात् मलेखु, मोगलिन, डुम्रे, दमौली हुँदै देशको अर्को महत्त्वपूर्ण पर्यटकीय सहर पोखरा आइपुग्छौँ हामी। पोखराबाट पुनः हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दा सिद्धार्थ राजमार्ग अन्तर्गतको कास्की र स्याङ्जा जिल्लाको बोर्डरमा पर्ने कुबिन्डे आइपुग्छौँ। कुबिन्डेबाट करिब 6 किलोमिटरको ग्रामीण सडकको यात्रा तय गर्नुपर्ने हुन्छ, जुन यात्रामा रामकोट, कोठेगाउँ, साँगी हुँदै हामी यस महत्त्वपूर्ण पर्यटकीय गाउँ मट्टिखान गाउँ आइपुग्छौँ। मिलेर बसेको बस्ती माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, नीलगिरी, मर्दी हिमाल लगायतका करिब 16वटा हिम श्रृङ्खलाहरू। विभिन्न जाति र जातिभित्रको संस्कृतिहरूको बेजोड सङ्गम नै मट्टिखान गाउँको हेर्न लायक दृश्यहरू हुन्। जब हामी गाउँमा आइपुग्यौं, हाम्रा लागि फूलका माला लिएर महिलाहरू प्रतीक्षामा थिए। यहाँ गरिएको स्वागतले हाम्रो यति लामो यात्राको सबै थकाइ मेटायो। सहरमा जस्तो नभए पनि मट्टिखान गाउँमा 2 दिन बस्न, खान र घुम्नको लागि सहज रहेको छ। गाउँमा आएका पाहुनाहरूको स्वागत सत्कार गर्नु गाउँलेहरूको नियमित काम हो। यो गाउँ ग्रामीण पर्यटन विकासतर्फ उन्मुख छ र स्वदेशी होस् अथवा विदेशी, गाउँमा पर्यटकहरू आएपछि स्वागतमा जुटिहाल्छन् गाउँलेहरू। गाउँमा आएका पाहुनाहरूले इच्छाएको घरमा नै उनीहरूले बस्ने र खाने व्यवस्था मिलाउँछन्। त्यसबापत उठेको रकमबाट केही आफूले राखी केही आमा समूहलाई विकासको लागि सहयोग गर्ने गर्दछन्। ब्राह्मण, छेत्री, गुरुङ, नेवार तथा दलित जातिको समेत बसोबास रहेको मट्टिखान गाउँमा गुरुङ जातिको पनि आफ्नो छुट्टै संस्कार अनि संस्कृति रहेको छ। गुरुङ जातिले मान्ने विभिन्न संस्कृतिहरू मध्येको यो एउटा महत्त्वपूर्ण संस्कृति लोसार पर्व हो, जसमा टाढा टाढा रहेका आफ्ना चेलीबेटीहरूलाई यसरी वर्षेनी भोज खुवाउने चलन रहेको छ र यसै चेलीबेटी भोज कार्यक्रमको अवसरमा आफन्तजनहरू भेटघाट र मनोरञ्जनका लागि नाचगान गर्ने चलन रहिआएको छ। गाउँमा आएका पाहुनाहरूलाई सामूहिक स्वागत गर्ने, विदाई गर्ने, मट्टिखान गाउँको संस्कृति र परम्परा झल्काउने विविध मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमहरू देखाउने जिम्मा आमा समूह, बाबा समूह र युवा क्लबको हुने गर्दछ। यो ब्राह्मण समुदायको भजन नाच विशेष गरी शुभ कार्य र विभिन्न पूजाआजामा नाच्ने तथा गाउने गरिन्छ। यो भजन धार्मिक आस्था बोकेका शब्दहरूलाई जुटाएर टुक्का बनाई खैँजेडीको तालमा गाउने र महिला तथा पुरुषहरू सँगसँगै नाच्ने गर्दछन्।
रामचन्द्र विलाप पर्यो सीता माईलाई, रामचन्द्र विलाप।
यो गुरुङ समुदायले प्रस्तुत गर्ने ठाडो भाका हो। यो भाका गाउँदा 2-3 जना मादले र महिला तथा पुरुषहरू मिलेर गाउने र सँगसँगै नाच्ने पनि गर्दछन्। यो युवा क्लबको युवा युवतीको नृत्य हो। यी नृत्यहरूबाट पाहुनाहरूले रात बितेको पत्तै पाउँदैनन्। यसरी गाउँमा आएका पर्यटकहरूलाई आफ्नो संस्कृति देखाउनु ग्रामीण पर्यटन विकासका लागि एउटा पाटो बनेको छ मट्टिखान गाउँमा। यसरी नाच देखाइसकेपछि घरमुलीले संस्कृति टोलीलाई आफ्नो गच्छे अनुसारको आर्थिक सहयोग गर्ने गर्दछन् र यो पैसा आमा समूहको कोषमा जम्मा हुन्छ। यसरी जम्मा भएको पैसा उनीहरू स्कुल, चौतारो, बाटोघाटो आदि गाउँको विकासको क्रममा लगाउँछन्। त्यसैले पनि होला मट्टिखान गाउँको बाटोघाटो चिटिक्क मिलेको छ र पूर्णतया गाउँ सफा अनि सुग्घर छ। मट्टिखानवासीले गाउँको विकासको लागि कसैलाई गुहार्नु पर्दैन, उनीहरू आफै सक्षम भएको बताउँछन्।
यो मट्टिखान खास गरी भन्दाखेरि पहिल्यैदेखि नै यसलाई चाहिँ गुरुङ भाषामा मर्खाई मर्खाई भन्ने चलन पनि थियो र त्यसलाई मर्खाई भन्दा भन्दै चाहिँ गुरुङ भाषाले मर्खाई भनेको माटोलाई चाहिँ गुरुङ भाषा मलाई चाहिँ माटोलाई चाहिँ गुरुङ भाषा म भनिन्छ अनि खै भनेको चाहिँ खन्नेहरू यस्तो भनिन्थ्यो। त्यो गर्दा गर्दा नै अनि यसलाई मट्टिखान भन्नेको चलन पनि छ। र विदेशी पाहुनाहरू आउँदाखेरि पनि सत्कार गर्ने र जस्तो हामीले आफ्नो नजिकको पाहुनाहरूलाई जसरी इज्जत दिएर खुवाइन्छ त्यो हिसाबले नै हामीले यहाँ पाहुनाहरूलाई इज्जत गर्छौँ। र विदेशी आउने पाहुनाहरूलाई पनि आफूले जाने बुझेको गुरुङको रहनसहन, गुरुङको प्रकारी जस्तै रक्सीहरू मासु रोटीहरू, यो झिलिङ्गे खिउनी भन्नेहरू यो दिएर चाहिँ हामीले उनीहरूलाई चाहिँ स्वागत गरिन्छौँ। किन भन्दाखेरि यो मट्टिखान ठाउँबाट लगभग हामीले यहाँ 13 जिल्ला चारोतर्फ देखिन्छ यो डाँडा र समुद्र तहदेखि 1540 मिटर भएको हाइटमा छ। र यहाँबाट चाहिँ हाम्रो मट्टिखान ठाउँबाट चाहिँ हिम श्रृङ्खलाहरू धौलागिरी र अन्नपूर्ण रेन्ज, माछापुच्छ्रे रेन्जहरू, बेगनासताल, फेवाताल र पोखरा सहर र प्रशस्त मात्रामा देखिन्छ। र यो ठाउँ पहिला हुलाकी मार्ग भएको कारणले पनि र यहाँको जातीयहरू चाहिँ एउटै मेलमिलाप भएको र यहाँको अर्गानिक खेतीहरू भएको र यहाँ अर्गानिक चिजहरू उब्जाइन्छ र अर्गानिक खान्छ। बजारबाट केही 8-9 किलोमिटर टाढा भएको कारणले गर्दाखेरि पनि बजारसित हामी त्यति घोलमेल हुँदैनौँ र गाउँकै चिजहरू खाने, लोकल कुखुरा पाल्ने।
करिब 250 घरधुरी बसोबास भएको मट्टिखान गाउँ ब्राह्मण, छेत्री, गुरुङ, नेवार तथा दलित समुदायको बसोबास भएको गाउँ हो। यहाँ लाहुर जाने परम्परा पुस्तौं अघिदेखि चलिआएको छ र अहिले पनि लाहुर तथा पैसा कमाउन विदेश जाने चलन यथावतै छ। गाउँका धेरै युवाहरू विदेशमा छन् र गाउँमा कमै मात्र देखिन्छन्, तर यसले मट्टिखान गाउँको हरेक परिवारमा बाहिरी आम्दानीको स्रोत भने अवश्य थपेको छ। करिब 5 वर्ष अगाडिदेखि नै ग्रामीण पर्यटन विकासको अवधारणा आएको यो गाउँमा हालसम्म लगभग 2000 जना स्वदेशी र विदेशी पर्यटकहरूले भ्रमण गरिसकेका छन्। तर मट्टिखान गाउँ जानेहरू हत्तपत्त फर्कन भने मन गर्दैनन्। पर्यटक लोभ्याउने यो गाउँमा अरू पनि जीवन्त संस्कृतिहरू छन्। यहाँ परम्परागत प्रविधि र सिपहरू जीवन्त देख्न सकिन्छ, जस्तै पिठोको लागि जाँतो पिस्ने, चामलको लागि ढिकी कुट्ने र खेतीको लागि हलो जोत्ने। घुम्न आएका पर्यटकहरूलाई गाउँको लोकल उत्पादन र स्थानीय स्तरको फलफूलको स्वाद चखाउन जुटेका छन् गाउँलेहरू। घर वरिपरि बगैँचामा अलैँची, केराघारी, सुन्तलाघारी, हरियो सागपात आदि उत्पादन गरी पर्यटकहरूलाई मट्टिखान गाउँको स्वाद जिब्रोमा झुन्डाएर पठाउने उनीहरूको सोच हो। यहाँ सबैजसोले लोकल उत्पादनलाई प्राथमिकता दिने गरेका छन्। गाउँमा घरै पछि दुहुनो गाई भैँसी हुन्छ। गाई भैँसीको लागि चरन क्षेत्र जंगल भएको हुँदा यहाँ सबैजसोले गाई भैँसी र कृषिलाई अँगालेका छन्। गाउँमा दुध दुहुने, मोही पार्ने, घिउ बनाएर बेच्ने हरेक परिवारको एउटा व्यवसाय हो र यिनै विभिन्न उत्पादनहरूले नै गाउँलेहरू सुखी अनि सम्पन्न देखिन्छन्। घुम्न आएका पर्यटकहरूलाई थप मनोरञ्जन दिन गाउँलेहरूले विभिन्न धार्मिक तथा ऐतिहासिक क्षेत्रहरूमा लिएर जाने गर्दछन्। मट्टिखान गाउँको एउटा मुख्य धार्मिक सम्पदाको रूपमा रहेको यो पवित्र भूमि कालिकाकोट मन्दिर। यस मन्दिरमा विभिन्न समयमा पूजाआजा हुने गर्दछ, जस्तै बडा दशैं, चैते दशैं, साथै अन्य समयमा पनि पूजाआजा हुने गर्दछ। यहाँ मन्दिरप्रति छुट्टै आस्था अनि विश्वास रहेको बताउँदछन् गाउँलेहरू। साथै मन्दिरको पुनर्स्थापनाका लागि पनि गाउँलेहरूले मात्र नभई सम्बन्धित निकाय र देश विदेशबाट समेत प्रशस्त मात्रामा सहयोग भएको पाइन्छ।
लगभग 1759 सालको चाहिँ एउटा घन्टी हामीले देखेबाट तलतिर चाहिँ देउरालीको थान छ सर। त्यो देउरालीको थानमा चाहिँ त्यो घन्टी देखेको आधारमा चाहिँ यो चाहिँ पुरानो ऐतिहासिक मन्दिर हुनुपर्छ। र यो पहिला चाहिँ यो 700 कुरियाले चाहिँ पूजा गर्ने, यो हामी 700 कुरियाभित्रको इष्टदेवको रूपमा चाहिँ हामीले मानिन्छ सर यसलाई। र त्यो पछि यो पञ्चायती व्यवस्थासम्म यो गुठीको रूपमा चाहिँ यसको लागि जग्गा छुट्याइएको रहेछ। त्यही जग्गा, त्यो गुठी जग्गाबाट चाहिँ उब्जनी भएको आधारमा चाहिँ यहाँ अक्षता अनि त्यसपछि के अरे दसैँ, ठुलो दसैँ र सानो दसैँमा चाहिँ जुन बाजा बजाउनको लागि चाहिँ दमाईको व्यवस्था थियो, त्यो उनीहरूलाई चाहिँ खर्च र पण्डितलाई खर्च सम्पूर्ण काम चाहिँ त्यो गुठीबाट गरिन्थ्यो। पछि अब यो दर्ता भइसकेपछि आफ्नो आफ्नो नाममा चाहिँ दर्ता गरे र त्यो गुठीको जग्गा चाहिँ हरायो। हराइसकेपछि यहीँका उपभोक्ताहरूले यहीँका चाहिँ जो कृष्टिकोट यो कालिका कोटलाई चाहिँ माया गर्ने चाहिँ भक्तजनहरूले चाहिँ 5 रुपियाँ, 10 रुपियाँ, 2 रुपियाँ सो इच्छाले चाहिँ पैसा उठाएर चाहिँ यो मन्दिरलाई चाहिँ दुई सालको 2 वर्ष चाहिँ पूजा गर्ने क्रम चलाइयो। यो कालिका कोटलाई चाहिँ पूजा गर्ने माध्यम बनाइयो। बनाइसकेपछि हामीले यहीँका युवाहरू, यहीँका चाहिँ अग्रजहरू मिलेर अलिक बृहत रूपले यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ, पूजा गर्नुपर्छ भन्ने धारणा राखेर हामीले के अरे पोखरा, काठमाडौँ, स्याङ्जा यहाँ पुरानो बसोबास यहाँ भए पनि छरिएर रहेका चाहिँ अन्य ठाउँमा गएर बसोबास गर्ने दाजुभाइहरूलाई चाहिँ बोलाएर एउटा बृहत खालको एउटा समिति गठन गरियो। त्यो समिति मार्फत चाहिँ कसैले चन्दा सङ्कलन गर्ने, कसैले चाहिँ अब यहाँ निर्माण कार्य गर्ने।
करिब 2 मिनेटको पैदल यात्रापछि पुगिने यो अर्को धार्मिक क्षेत्र काला भैरव। यो मन्दिरप्रति पनि छुट्टै खालको आस्था, विश्वास र विभिन्न किंवदन्ती भनाइहरू सुन्न पाइन्छ। एउटा प्राकृतिक प्रेमीको मन जित्नको लागि तयार भएको हो यो भ्यू टावर। करिब 1400 मिटरको उचाइमा रहेको यस क्षेत्रबाट प्रशस्त हिमाली श्रृङ्खलाहरू र सिङ्गो पोखरा भ्यालीलाई ऐना हेरे झैँ हेर्न सकिन्छ। मट्टिखान गाउँको भूभाग यसै पनि उच्च भूभाग भएको हुँदा र त्यसमाथि पनि यो भ्यू टावरमा उक्लिएर निहाल्दा जुनसुकै प्राकृतिक प्रेमीको मन छुने गरेको छ। प्रशस्त हिमाली श्रृङ्खलाहरू छर्लङ्ग देख्न र यो पोखरा सहरको दृश्य एकैसाथ निहाल्न मट्टिखान भन्दा बाहेक अर्को क्षेत्र छैन भन्दा फरक नपर्ला। मट्टिखान गाउँलाई अझ नजिकबाट चिनाउन र गाउँकै एक सुन्दर गहनाको रूपमा रहन सफल यो रिसोर्ट, जसलाई मट्टिखान माउन्टेन भ्यू रिसोर्ट भनेर चिन्ने गरिन्छ। समुदायका मानिसहरूले यहाँ भएको सम्भावनालाई मनन गरेर प्राकृतिक प्रेमी तथा पर्यटकहरूको मन जित्न सुरु गरेका हुन् यो रिसोर्ट। टाढा टाढाबाट हजारौंको संख्यामा दैनिक पर्यटकहरू पोखरा भित्रने गर्दछन्। व्यस्त बजार पोखरा, त्यसमाथि पनि धुलो, धुवाँ, प्रदूषणका साथै कोलाहलबाट मुक्त हुन चाहने पर्यटकहरू भने मट्टिखान गाउँ आइपुग्ने गर्दछन्। यहाँको शान्त तथा रमणीय वातावरण र रात्रिकालीन समयमा झिलिमिली देखिने पोखरालाई निहाल्दै गीत सङ्गीतको माध्यमबाट केही समय मनोरञ्जन लिएर आराम गर्ने गर्दछन् रिसोर्टमा आएका पाहुनाहरू।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, मन त मेरो नेपाली हो,
अब खाँदैन गर एउटा
सिक्किम आजको
मन त मेरो नेपाली हो।
यहाँ
सुमसुमै बजारमा 12 बजे हावा सरर, सुमसुमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिले छैन घरबार, घर हाम्रो पोखरा।
अब पहिलाबाट अब हामीले यो रिसोर्टको अवधारणा कसरी गरियो भन्दा सर, अब पोखरादेखि पोखराभन्दा पनि बाहिरबाट त्यो पाहुनाहरू आउनुहुन्थ्यो, उहाँहरूलाई एउटा बस्नको लागि हामीहरूले एउटा बासको पनि व्यवस्था गर्न सकिएको थिएन र यहाँका अग्रज हाम्रो दाजुभाइहरूले एउटा कन्सेप्ट बनाउनु भयो, सबैजना मिलेर एउटा रिसोर्ट सञ्चालन गर्न पाएदेखि आउने पाहुनाहरूलाई पनि केही सुविधा दिन सकिन्थ्यो, बस्नको लागि एउटा निश्चित व्यवस्था हुन्थ्यो भन्ने अवधारणा बनाएर यो सञ्चालनमा गरिएको सर। अहिले हामीहरूसँग सञ्चालनमा 10वटा रुमहरू छ सर, सुविधा सम्पन्न रुमहरू छ। यहीँको अर्गानिक प्रडक्सनहरू, यहीँको साग मुलाहरू, गुन्द्रुकहरू, भटमासहरू भनौँ अब हाम्रै गाउँमा उत्पादित सामानहरूलाई चाहिँ हामीहरूले प्रायोरिटी दिएको छ सर। हामीहरूले विशेष गरी अब हामीहरूले बाह्य पर्यटकलाई मात्रै भनेर पनि यो सञ्चालनमा गरेको छैन। विशेष गरी हामीहरूले आन्तरिक बाह्य दुवै पर्यटकहरूलाई चाहिँ ध्यानमा राखेर यो सञ्चालनमा ल्याइएको र यसमा विशेष गरी अब टाढा काठमाडौँ, अब भैरवा भनौँ टाढा टाढाबाट आउने पाहुनाहरू अब पोखराको अब त्यो क्राउड भन्दा पनि पोखरामा बसेर अब त्यो क्राउडको लिनुभन्दा पनि आज कतै गएर उच्च ठाउँमा गएर बसौँ, हिम श्रृङ्खलाहरू देखाउँ, एउटा शान्त वातावरणमा रमाउँ भन्ने खालका पर्यटकहरूको लागि विशेष गरी हामीले।
त्यसो त पहाडी समुदाय पिछडिएको समुदाय भन्ने गरिन्छ, तर मट्टिखान गाउँको समुदाय भने सुसंस्कृत र शिक्षित समाजतर्फ अग्रसर छ। यहाँका हरेक बालबालिकाहरू विद्यालय पढ्न जाने गर्दछन्।
यो सामुदायिक विद्यालय यो श्री सिद्धार्थ स्रोत केन्द्र अन्तर्गतको यो विद्यालय विगतका रिजल्टहरू हेर्दा त्यति पोर चाहिँ नराम्रो, पोर भन्नाले न्यून खालको रिजल्ट ल्याएको छैन। खास गरी हामीले यो रिजल्टको मापदण्ड एसएलसी रिजल्टलाई नै हेर्ने गर्छौँ मुख्य गरी। विगतका एसएलसी रिजल्टहरू पनि यो स्रोत केन्द्रभित्र सिद्धार्थ उच्च माविको स्रोत केन्द्रभित्र पर्छ यो श्री चण्डीडाँडा उच्च मावि। यो सन्तोषप्रद नै छ र त्यति पोर त छैन, तर हामीले बिस्तारै यो रिजल्टलाई सुधार पनि गर्दै गएका छौँ र यो सुधार हुँदै पनि आएको छ विगतका रिजल्टभन्दा। अनि त्यसलाई अनि टिमवर्कका साथ हामीले काम गरेको कारण रिजल्ट पनि केही इन्क्रिजिङ अर्डरमा छ। तर त्यति हुँदाहुँदै पनि विद्यार्थी सङ्ख्या केही घट्दो गएको हुनाले त्यति सन्तोषप्रद आशा गर्न सकिने स्थिति छैन।
गाउँमा करिब 2056 सालदेखि नै पर्यटन सम्बन्धी जागरण ल्याउने काम गरिएको थियो र अहिले भने यहाँका स्थानीयहरू गाउँमा उपलब्ध प्रकृति र संस्कृतिको संरक्षण गर्न कटिबद्ध भएर लागेका छन्। समग्रमा भन्नुपर्दा मट्टिखान गाउँको 2 दिनको बसाइँ धेरै राम्रो भयो हाम्रो। यहाँको अर्गानिक खाना, होमस्टे तथा रिसोर्टको बास, साथै कला संस्कृतिको अवलोकन।
स्थानीय व्यक्ति हुनाले अब पहिलेदेखि नै पहिला एक फेर माल बिक्री गरियो, त्यसरी नै राम्रोसँग जनतासँग परिचित भयो। यहाँको जनताले ठिक छ, सधैँभरि बेला बेलामा सामानहरू ल्याइदिनु भनेर यहाँको कुराकानी भयो। त्यही अनुसार मैले आफ्नो खुल्ला व्यापार रातभरि लगाएर भयो भने सबै 1 किलो सामान जोखेर सबैलाई सबै आइटम 1 किलो जोखेर सबै जनताको सेवा गर्दै आएको छु। कुनै दिन
भनेपछि गाउँमै यो गाडीमा लिएर आउनुहुन्छ?
मैले घरमा सबै 1 किलो जोख्छु, जोखेर अनि गाउँ गाउँमा सबैलाई एक एक किलो, 1 किलो आलु, 1 किलो चिनी, 1 किलो दाल, एक बोरा चामल, एक बोरा ढुटो सबैलाई आफ्नो यहाँबाट हाम्रो राङकोटदेखि देउराली नुवाकोटसम्मको जनतालाई जसरी छ आवश्यक सामान पुर्याएको छु। उनीहरूको पनि चित्त दुखाएको छैन, राम्रोसँग चित्त पनि बुझाएको छु।
तपाईहरू पनि यी सबै हेर्नको लागि मट्टिखान गाउँ पुग्नुपर्छ। हाम्रो एउटा भ्रमणले मात्र पनि एउटा महत्त्वपूर्ण पर्यटकीय सम्भावना बोकेको यस क्षेत्रको पर्यटन विकास हुन सक्छ। त्यसैले हामी एकचोटि फेरि एकसाथ अगाडि बढ्ने हो कि? यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अथवा प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हाम्रो सम्पर्क ठेगाना हो श्री अन्नपूर्ण फिल्म प्रोडक्सन, भक्तपुर, बाँसबारी। हाम्रो सम्पर्क नम्बर हो 6616993। दर्शकबिन, अर्को हप्ता पनि एउटा यस्तै रोचक यात्रा लिएर तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै यसै महत्त्वपूर्ण पर्यटकीय गाउँ मट्टिखान गाउँका स्थानीय सुबेदार गमबहादुर गुरुङ, राजु पोखरेल, भुवन पोखरेल, अनिल भुजेलका साथ म कार्यक्रम सञ्चालक सुरेश काफ्ले लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ एनटिभी प्लस हेर्दै रहनुहोला। शुभ साता, नमस्कार।